अबको पालो एभिन्यू जाट बिजनेस। पछिल्लो आन्दोलन बजारको असुरक्षा र व्यवसायमा निरन्तर गिरावटका कारण आर्थिक मन्दी गहिरिँदै जाँदा चितवनको व्यापारिक केन्द्र नारायणघाटका व्यवसायी पलायन हुन थालेका छन्। लगानी रोकिँदा र बजार अव्यवस्थित बन्दै जाँदा नारायणघाट व्यावसायिक हिसाबले ठप्प जस्तै बनेको छ। चितवन उद्योग वाणिज्य संघका अध्यक्ष सुमन श्रेष्ठका अनुसार धेरै व्यवसायीले व्यापार घटेपछि विदेशिन बाध्य भएका छन् भने भएका व्यवसायको आम्दानी पनि निरन्तर खुम्चिँदै गएको छ। उनले व्यवसायको सुरक्षा सुनिश्चित नभएकाले अब व्यवसाय खोल्ने वा लगानी विस्तार गर्ने निर्णयमा पनि व्यवसायीहरू दोधारमा परेको बताए। नारायणघाट बजारमा पछिल्लो समय फुटपाथ व्यापार र पार्किङ अभावका कारण पनि व्यवसाय गर्नेलाई समस्या पर्ने गरेको छ।
र आर्थिक मन्दीको कारणले गर्दाखेरि व्यवसाय जुन रूपमा चाहिँ अगाडि बढ्न पर्ने हो त्यो नबढिरहेको अवस्था छ। अहिले धेरै व्यवसायहरू चाहिँ के पलायन पनि भएका छन्। कति व्यवसायहरू चाहिँ व्यवसाय छोडेर बाहिर विदेश पनि गएको अवस्था छ भने यहाँ गरिरहेको व्यवसाय पनि जुन किसिमको हिजोको दिनमा जुन सेल्स, जुन टर्नओभर, जुन जे थियो त्यो चाहिँ अहिले घटेको अवस्था छ।
अध्यक्ष श्रेष्ठले नारायणी किनार क्षेत्रमा नियमित रूपमा आयोजना हुने मेला महोत्सवले पनि बजारमा नकारात्मक प्रभाव पारेको बताए।